ल सबैलाई नमस्कार। अब आज हामी हाम्रो यो नियमित क्लास अब हामी सुरु गर्छौँ, किनभने हामीसँग त टाइम पनि छैन, हाम्रो इक्जाम आउन लागिसक्यो। अब आज दिशा र दूरी सम्बन्धी डिरेक्सन एन्ड डिस्टेन्स। अब यहाँ हेर्नुहोस् है, यसमा फर्स्ट ट्रिक न्युज। यसको फर्स्ट ट्रिक अन्तर्गत न्युज पर्छ। न्युज भनेको के त भन्दा एन भनेको नर्थ, ई भनेको इस्ट, डब्लु भनेको वेस्ट, एस भनेको साउथ, त्यही भएर न्युज। न्युज भनेपछि हाम्रो चारै दिशा भए। अब कसरी चिन्ने त भन्दा फर्स्ट ट्रिकमा गिभन पोइन्ट भन्दा सिधा माथि उत्तर, अप भनेको नर्थ, अप नर्थ, राइटतिर इस्ट, राइटतिर इस्ट, डाउनतिर साउथ, लेफ्टतिर वेस्ट। फर्स्ट ट्रिकमा के पर्दो रहेछ त भन्दा न्युज। अब तपाईँले कापी लिएर बस्नुहुन्छ यसरी, तपाईँले यसरी कापी लिएर बस्नुहुन्छ। गिभन पोइन्ट भन्दा सिधा माथि उत्तर, अप नर्थ, यो कापी भयो। तपाईँले आफ्नो छाती अगाडि टाउकोपट्टि जहिले पनि तपाईँले जुनसुकै नक्सा हेर्नुहोस्, जेसुकै हेर्नुहोस्, तपाईँले नक्सामा पनि अन्दाज गरेर हेर्नुपर्छ। टाउकोपट्टि हिमाल हुन्छ, माथितिर हिमाल हुन्छ, तलतिर तराई, दाहिने हातपट्टि मेची, देब्रे हातपट्टि महाकाली, महाकाली पश्चिम, मेची पूर्व। भनेपछि हामीले सिम्पल बुझ्यौँ, गिभन पोइन्टभन्दा सिधा माथि गयो भने उत्तर, सिधा तल आयो भने दक्षिण, दाहिनेतिर गयो पूर्व, देब्रेतिर पश्चिम। राम घरबाट उत्तर गयो, यो रामको घर उत्तर भन्ने बित्तिकै सिधा माथि। राम घरबाट पूर्व गयो, राम घरबाट पूर्व दाहिनेतिर जानुभयो। राम घरबाट दक्षिणतिर गयो, राम सिधा माथि जान्छ, त्यो पनि होइन। भनेपछि यो ए र बीमा ए यहाँ छ, बी चाहिँ यहाँ छ। एबाट बी कुन दिशा भन्दा, एबाट बी कुन दिशामा छ भन्दा माथि हुनु त उत्तर भयो, माथि भइसकेपछि उत्तर त भयो, माथि हुनु उत्तर भइसक्यो। Not only up but also माथि मात्रै छ त, not only up but also right भनेपछि माथि मात्रै छैन है, त्यो त दाहिनेपट्टि पनि छ। माथि हुनु उत्तर भइसक्यो, माथि प्लस दाहिने हुनु भनेको इस्ट। एबाट बी कुन दिशामा छ भन्दा नर्थ इस्ट। अब म्याग्निच्युडमा नर्थ र साउथलाई पहिला व्यक्त गर्नुपर्छ। तपाईँलाई मेरो नाम सोध्नुभयो भने मैले कुमार तिमल्सिना भन्छु, पहिला फर्स्ट नेम भन्ने अनि लास्ट नेम भन्ने, त्यो सिस्टम हो। तिमल्सिना कुमार भनिँदैन। भनेपछि यसमा पनि जहिले पनि म्याग्निच्युडमा इस्ट नर्थ भन्नु र नर्थ इस्ट भन्ने एउटै हो, तर भन्दा चाहिँ जहिले पनि नर्थलाई र साउथलाई पहिला व्यक्त गर्ने हुनाले आन्सर नर्थ इस्ट नै हुनुपर्छ भन्ने हुन्छ। अब फर्स्ट ट्रिकमा तपाईँलाई केही झुकिन जरुरी भएन, जम्मा के के कुरा बुझ्यौँ, न्युज। एन भनेको अप, आफ्नो जिउलाई सम्झिने, टाउको उत्तर, खुट्टा दक्षिण, दाहिने हात पूर्व, देब्रे हात पश्चिम। अब जहाँ बस्दा पनि तपाईँले यसरी कापी लिएर बस्ने, टाउकोपट्टि उत्तर, खुट्टापट्टि दक्षिण, दाहिने हातपट्टि पूर्व, देब्रे हात, अब यता फर्क्यो भने त्यही हुन्छ, उता फर्क्यो के मतलब हुन्छ भनेपछि अनि माथि प्लस दायाँ भयो, माथि हुनु त उत्तर भइसक्यो, कति गयो कसरी गयो मतलब छैन, सिधा जाओस् कि छड्के जाओस्, गिभन पोइन्टभन्दा माथिल्लोपट्टि लाग्यो भने उत्तर भइसक्यो। अब दायाँतिर लाग्यो भने पूर्व पनि भयो, बायाँतिर लाग्यो भने पश्चिम पनि भयो। भनेपछि अब मलाई भन्नुहोस्, यो सीबाट यो एम कुन दिशामा, सीबाट एम कुन दिशामा? म्यासेज लेख्दै हुन्छ।
ए एकदम ठिक। अब तपाईँले किन एकदम ठिक गर्नुभयो भने यो झरिसकेपछि साउथ भइसक्यो, तलतिर लागेको थियो साउथ भयो, सी भन्दा त यहाँ तलतिर छ, तलतिर मात्रै छ त देउरी हातपट्टि पनि छ, यसलाई सेन्टर पार्नु पऱ्यो, यसलाई सेन्टर पार्दा यो देउरीपट्टि साउथ वेस्ट। पहिलो ट्रिक सक्यो। News N up, E right, W left, S south भयो। अब सेकेन्ड ट्रिकमा सर्कुलर वेमा पङ्खा घुम्दा, घट्ट घुम्दा, रोटेटिङ घुम्दा, गाडीको टायर घुम्दा, तपाईँले घुर्रा फेरि फेरि घुमाउँदा, तपाईँको त्यो टायरहरू घुम्दा जुन सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। यो सर्कुलर वेमा दुईवटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा anti clockwise. North, south, east, west, up north, यो त अहिलेको फर्स्टबाट आयो। अब सर्कुलर वेमा दुईवटा दिशा, एउटा क्लकवाइज एउटा एन्टी क्लकवाइज। क्लकवाइज भनेको घडीको सुई घुम्ने दिशा, एन्टी क्लकवाइज भनेको घडीको सुईको विपरीत दिशा। क्लकवाइज एन्टी क्लकवाइज, एउटा एन्टाइ क्लकवाइज एउटा क्लकवाइज। एन्टाइ क्लकवाइजमा चाहिँ के हो भने तपाईँलाई एउटा जाने चाहिँ दुईवटा मात्रै एउटा जाने त अरू त त्यसै नै हुन्छ। क्लकवाइज जाने बित्तिकै त्यसको उल्टो एन्टी क्लकवाइज हुन्छ। त्यो त एउटा दुईवटामा एउटा जाने बित्तिकै अरू सब त 100% आइहाल्यो। अब भनेपछि हामीले के बुझ्नु पर्यो भने अब कसरी बुझ्नु त भन्दा क्लकवाइज भनेको left to right, anti clockwise भनेको राइट टु लेफ्ट। क्लकवाइज भनेको लेफ्ट टु राइट। तपाईँ जहाँ बस्ने आफ्नो देउरी दाहिने हात फालेर बस्न सकिन्छ सकिँदैन। कसरी तपाईँलाई क्लकवाइज भन्दा भन्नु भने left to right, left to right clockwise, anti clockwise right to left. भनेपछि तपाईँले यो एरोबाट पनि बुझ्नुहुन्छ, यो यतातिर गयो भने यो क्लकवाइज, यतातिर यस्तो आयो यो एन्टी क्लकवाइज। यति नै तपाईँको काफी भइसक्यो, यता क्लक यता एन्टी क्लक। अब उत्तर फर्किएको मान्छे 90 डिग्री क्लकवाइज घुम्दा त्यसो भए क्लकवाइज कता हुन्छ भन्दा लेफ्टबाट यसरी बसियो, लेफ्टबाट राइटतिर यसरी। भनेपछि यो ठ्याक्कै 90 डिग्री हुँदा कता फर्किँदो रहेछ त भन्दा इस्टतिर। 90 डिग्री भनेपछि यो क्लकवाइज भनेको इस्टतिर, 90 डिग्री क्लकवाइज भनेको इस्टतिर भनेपछि हामीले के बुझ्यौँ, सर्कुलर वेमा दुईटा दिशा हुन्छ, एउटा क्लकवाइज एउटा anti clockwise. Left to right clock, left to right clock, right to left चाहिँ anti clock, right to left anti clock हुन्छ। भनेपछि तपाईँलाई अब जसोसुकै दिशा जान दियोस् तपाईँलाई मतलब भएन। भनेपछि ठ्याक्कै 90 डिग्री हुँदा मात्रै क्लकवाइज हो, होइन 95 डिग्री क्लकवाइज आएको भए चाहिँ के हुन्थ्यो भन्दा यहाँ झरिहाल्यो। 91 नै भएको भए झरिसकेपछि चाहिँ के हो, झरिसकेपछि साउथ भइसक्यो। अब झरिया मात्रै छ त राइटपट्टि पनि छ साउथ इस्ट। ठ्याक्कै 90 डिग्री क्लकवाइज हुँदा इस्ट हुन्थ्यो, 89 भएको भए चाहिँ फेरि नर्थ इस्टमा हुन्थ्यो। यो 1देखि यहाँ जहाँसुकै भए यहीँसम्म आयो भने त्यो नर्थ इस्ट नै हो। यहाँदेखि यहाँसम्म ठ्याक्कै 90 हुँदा चाहिँ इस्ट, 91 भए फेरि साउथ इस्ट। यसरी 1 degree can change the direction. एक डिग्रीले पनि तपाईँको दिशालाई चाहिँ धेरै फरक पार्दैन सक्छ कुनै बेला। भनेपछि हामीले सेकेन्ड ट्रिकमा दुईवटा कुरा बुझ्यौँ, circular way, two direction, one is clockwise, अर्को एन्टाइ क्लकवाइज। क्लकवाइज डिनोट्स, क्लकवाइजले कता डिनोट गर्छ भन्दा लेफ्ट टु राइट। क्लकवाइजले चाहिँ लेफ्ट टु राइट, एन्टाइ क्लकवाइजले चाहिँ राइट टु लेफ्ट। उयो एरो हेर्ने बित्तिकै आफूले यति गर्ने कहिले झुक्ने, क्लकवाइज देख्ने यति गर्ने, यता क्लक, एन्टी क्लकवाइज गर्ने यति गर्ने, यता एन्टी क्लक अब कसरी झुकिन्छ? अब त्यहाँ चाहिँ आफ्नो देउली हात दाहिने थाहा मिल्ने, लेफ्टबाट राइटतिर क्लक, राइटबाट लेफ्टतिर एन्टी क्लक। अब त्यहाँ घडी हेर्न जान्दैन, त्यो सुई कता घुम्छ, त्यो क्लक, त्यसको उल्टो एन्टी क्लक हो। अब यसमा सर्कुलर वेमा पनि कुनै झुकिनु पर्ने छैन। केही बुझाएको छैन भने भनिहाल्नुहोस् है, क्वेसन सोधिहाल्नुहोस्। अब थर्ड ट्रिकमा यो तपाईँले बुझ्नुभयो नि होइन, सर्कुलर वेमा दुईवटा, एउटा क्लकवाइज एउटा एन्टी क्लक। अब म थर्ड ट्रिकमा लाग्छु। अब थर्ड ट्रिकमा चाहिँ कस्तो हुन्छ भने यो चाहिँ कम्बिनेसन अफ क्लकवाइज र एन्टी क्लकवाइज हुन्छ। अब यसमा चाहिँ कसरी आउँछ, ए उत्तर फर्किएको छ, ए उत्तर फर्किएको छ, ए उत्तर फर्किएको छ, पूर्व फर्किएको भन्ला जता भन्ला। अब ए उत्तर फर्किएको छ, ऊ 85 डिग्री क्लकवाइज घुमी 60 डिग्री एन्टी क्लकवाइज घुमेर फेरि 100 डिग्री क्लकवाइज घुमी पुनः 75 डिग्री एन्टी क्लकवाइज घुमेर अन्तमा 40 डिग्री क्लकवाइज घुम्छ भने, हेर्नुहोस् है, 40 डिग्री क्लकवाइज घुम्छ भने अब ए कता फर्की, कुन दिशातर्फ, अब ए कुन दिशातर्फ फर्किएको हुन्छ, फर्किएको हुन्छ। अब यो थर्ड ट्रिकमा धेरैवटा क्लकवाइज आउँदो रहेछ, धेरैवटा एन्टी क्लकवाइज आउँदो रहेछ। अब इक्जाममा 1 मिनट हुन्छ, ठ्याक्कै 1 मिनट हामीले यो क्लकवाइज यो एन्टी क्लकवाइज भनेर पत्ता लगाउनु बस्न भ्याउँदैन। ट्याक्कै 60 कसले जान्नु, 45 45 त ल यसरी लेखेर यो 90 90 हुन्छ, यसलाई 45 45 गरेर त बरु त्यो त 45 45 मिलाउँछ। ट्याक्कै 85 कसले जान्नु, ट्याक्कै 57 कसले जान्नु, ट्याक्कै 42 कसले जान्नु, त्यो सम्भव हुँदैन। 1 डिग्री मात्रै फरक पर्यो भने पनि त्यसले पुरै दिशालाई चेन्ज गर्न सक्छ। भनेपछि हामीले अब त्यसरी जान सकेनौँ। अब हामीले जम्मा इक्जाममा 1 मिनटभित्र गर्नु चाहिँ के गर्नुपर्छ भने ए उत्तर फर्किएको छ भन्दा उत्तरतर्फ एरो गरिदिने, पूर्व फर्किया भने अब यतातिर एरो गरिदिने, दोहोऱ्याएर पढ्न आउनु नपरोस्, 1 मिनटभित्र भ्याउनै पर्यो। ए उत्तर फर्केको भनेपछि यसलाई उत्तरतिर एरो गरियो, पूर्व फर्किया भने अब यतातिर एरो गरिन्थ्यो, दक्षिण फर्किया भने अब यतातिर गरिन्थ्यो, पश्चिम भने अब यतातिर गरिन्थ्यो। हामीले के बुझ्नु पर्यो भने धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज दिँदो रहेछ, धेरैवटा क्लकवाइज धेरैवटा एन्टी क्लकवाइज दिएको हुन्छ। अब हामीले कम्पास पढेर लान दिँदैन, दियो भने पनि नापेर भर्नु भ्याउँदैन। भनेपछि के गर्नु पर्यो भने क्लकवाइज सबै जोड्ने, 85 degree clockwise, 100 degree clockwise, 40 degree clockwise, सबै जोडिदिने। सबै जोड्दा 225 क्लकवाइज आयो। एन्टी क्लकवाइज पनि सबै जोडिदिने, यो 75 एन्टी क्लकवाइज, यो 60 anti clockwise, 75 degree anti clockwise, 60 degree anti clockwise, 135 degree anti clockwise, ठुलोबाट सानो घटाइदिने, 135 डिग्री एन्टी क्लकवाइज। यो घटाउँदा जुन 90 डिग्री आयो, 90 डिग्री अब यो राख्ने कि यो राख्ने भन्दा जुन ठुलो मान छ त्यही राख्ने। सधैँभरि क्लकवाइज बढी आउँछ भन्ने पनि छैन, सधैँभरि एन्टी क्लकवाइज बढी आउँछ भन्ने पनि हुँदैन, जुन मान चाहिँ बढी छ त्यो चाहिँ राख्ने। भनेपछि यहाँ क्लकवाइज बढी भएको हुनाले क्लकवाइज राख्ने। अब यो सबै नाटक, यो सबै भनेको जति उत्तरमा फर्किया मान चाहिँ जम्मा एउटा मान, यो मात्रै मान राख्दा तपाईँको झुकिने हुँदैन।
भनेपछि उत्तर फर्केको मान्छे 90 डिग्री क्लकवाइज हुँदा कहाँ फर्किँदो रहेछ त भन्दा जम्मा 90 डिग्री क्लकवाइज घुम्दाखेरि कहाँ फर्किँदो रहेछ भन्दा पूर्व फर्किँदो रहेछ। सक्यो एन्सर। अब थर्ड ट्रिकमा हामीले के बुझ्यौँ भन्दा धेरैवटा क्लकवाइज दिँदो रहेछ, धेरैवटा एन्टी क्लकवाइज दिँदो रहेछ। क्लकवाइज यदि सबै जोडिँदा रहेछन्, एन्टी क्लकवाइज यदि पनि सबै जोडिन्छ, जम्मा मान एउटा आउँछ।
90।
अब हेर्नु है, अब तपाईँलाई एउटा मान मात्रै आएछ त जति डिग्री आए पनि के मतलब हो र? 15 डिग्री आयो भने के मतलब हो, 90 डिग्री आयो भने के मतलब हो, 45 डिग्री आयो भने के मतलब हो? भनेपछि 90 डिग्री आइसकेपछि ठ्याक्क उसले उत्तर फर्किएको थियो, त्यसलाई 90 डिग्री घुम्दा पूर्व मानौँ। त्यो कस्तो हो भने तपाईँको ए बिहान मेरो घरमा 500 थियो, म गाडी भाडा 20 रुपियाँ तिरेँ, चिया खाँदा 20 रुपियाँ तिरेँ, दिउँसो खाना खाँदा के तिरेँ भनेर हिसाब गर्नुभन्दा 500 थियो, 400 रुपियाँ सिद्धि चाहिँ 100 रुपियाँ बाँकी रहेछ भने भइहाल्यो।
जमानामा सिकेको। यो सब कुमार।
कुमार तिमिल्सिना।
कुमार तिमिल्सिना यसको नाम
अब यहाँ
आइकनको कुबेर, कुबेर खड्का।
खड्का आउँछ।
अब यहाँ हेर्नु है, अब यहाँ तपाईँहरूले यसमा के नबुझेर भन्नुहोस्, के गर्यौँ? कहिलेकाहीँ जिरो आउनु सक्छ, जिरो भने जहाँको तहीँ, कहिलेकाहीँ 360 डिग्री आउला जहाँको तहीँ, जिरो आयो भने त जहाँको तहीँ भयो, जिरो भनेपछि त्यो के फरक भएन, 360 पनि घुमेर त्यहीँ आइपुग्ने भयो। भनेपछि अरू जुनसुकै मान आए पनि कुनै फरक पर्छ, जतिसुकै मान आओस् एउटा मान आउँछ त्यसले झुकिनै पर्ने। अब यहाँ सबै यो चाहिँ यो जति सबै एन्टी क्लकवाइज भएर, यो चाहिँ सबै एन्टी क्लकवाइज भएर यो चाहिँ क्लकवाइज भएको भए यहाँ चाहिँ के हुन्थ्यो भन्दा एन्टी क्लकवाइज हुन्थ्यो। अब एन्टी क्लकवाइज भनेपछि यो चाहिँ कता हुन्थ्यो भने यतातिर हुन्थ्यो, पश्चिम हुन्थ्यो। भनेपछि सधैँभरि क्लकवाइज बढी आउँछ भन्ने पनि होइन। अब थर्ड ट्रिकमा के सिक्यौँ? धेरैवटा क्लकवाइज, धेरैवटा एन्टी क्लकवाइज। कहिलेकाहीँ सबै नै क्लकवाइज दिए पनि जोड दिएर एउटा मान मात्रै आइहाल्छ, कहिलेकाहीँ सबै एन्टी क्लकवाइज मात्रै दिए पनि त्यो जोड्दा एउटा मात्रै मान आइहाल्छ। भनेपछि कहिलेकाहीँ क्लकवाइज र एन्टी क्लकवाइज धेरै थरी दिनुपर्छ। अब हाम्रो बानी चाहिँ कस्तो हुन्छ भने यसरी हेर्ने, अब त्यसो गर्दा चाहिँ तपाईँको टाइम मात्रै होइन, त्यसले पुरै बिहारी सम्भावना हुन्छ। उत्तर फर्क्यो, अब 85 डिग्री क्लकवाइज, क्लकवाइज भनेपछि यतातिर आयो होला 85 डिग्री लेख्ने। अब फेरि 60 डिग्री एन्टी क्लकवाइज, यहाँ फर्कने हो, 60 डिग्री यतातिर होला। यसरी त्यो लेख्न थाल्यो त त्यसले पुरै बिहारिहाल्छ। कहाँनिर कहाँनिर गर्ने। हामीले के बुझ्यौँ? धेरैवटा क्लकवाइज, धेरैवटा एन्टी क्लकवाइज। क्लकवाइज यदि सबै जोड्ने, एन्टी क्लकवाइज यदि पनि सबै जोड्ने, ठुलोबाट सानो घटाइदिने, एउटा मात्रै मान आउँछ। क्लकवाइज बढी मान छ भने क्लकवाइजमा घुमाउने, एन्टी क्लकवाइज बढी मान छ भने एन्टी क्लकवाइजमा घुमाउने, अथवा प्लस र माइनस डिरेक्सन भनेर बुझे पनि हुन्छ यसलाई। यो पनि आइहाल्यो। अब चौथो ट्रिकमा डिरेक्सन कोडिङ। यो डिरेक्सन कोडिङमा चाहिँ कसरी सोध्छ त भन्दा एउटा उत्तर भनेको दक्षिण पूर्व भए पूर्व भनेको कुन दिशा हो, एउटा यसरी सोध्छ। यही कुरालाई भाषामा सोध्यो भने यही कुरा यसरी, यही कुरा चाहिँ यसरी हेर्नुहोस् है, भाषामा सोद्धा यही कुरा यसरी, यसलाई सङ्केतमा सोद्धा चाहिँ, यसलाई सङ्केतमा सोद्धा चाहिँ कुरा चाहिँ उयो हो, north is to south east, double is to east is to what. यो चाहिँ सङ्केतमा सोधेको, यो सोध्नु यो सोध्नु केही पनि फरक छैन। अझ अर्को तेस्रो एउटै कुरा हो है, गर्ने पनि जसरी। अर्को चाहिँ कस्तो भने 12 बज्दा घन्टा सुईले दक्षिण पूर्व देखाउँछ भने 3 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? अब यो तिनवटा प्याटर्न त एकैचोटि सक्यो, रुल एउटै। उत्तर।
भनेको दक्षिण पूर्व भए पूर्व भनेको कुन दिशा भन्नु र? North is to south east, double is to east is to what भन्नु डिफ्रेन्स छैन। यो भन्नु र यो भन्नु एउटै कुरा हो। भाषामा भने यसरी, सङ्केतमा भने यसरी, घडीको सुई भने यसरी, यो सबै नै यही डिरेक्सन कोडिङ अन्तर्गत पर्छ, एउटै कुरा हो। अब किन एउटै कुरा हो म तपाईँलाई क्लियर गर्छु। यति बनाउनु, उत्तर भनेको यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। हामीले यो न्युज फर्स्ट विकमा सिकिसकेका छ। भनेपछि यति बनाउँ, उत्तर भनेको तपाईँले अरू सोध्नु पर्दैन है, यहाँ हेर्ने बित्तिकै थाहा हुन्छ। साउथ इस्ट भने यहाँ हो, साउथ वेस्ट भने यहाँ हो, नर्थ इस्ट भने यहाँ हो, नर्थ वेस्ट भने यहाँ हो। उत्तर भनेको दक्षिण पूर्व भए नर्थ मिन्स साउथ इस्ट भनेपछि उत्तरबाट दक्षिण पूर्व भने कति त भन्दा यहाँबाट यति यति घुमेछ।
हेलो, एक्सक्युज मी सर, भिडियो गएको थियो।
भिडियो त आयो, यहाँ मेरो ब्याट्री अलिक डाउन हुन थालेछ, त्यही भएर। अब यहाँ हेर्नुहोस् है, नर्थ भनेको साउथ इस्ट भए भयो, नर्थ मिन्स साउथ इस्ट। त्यसो भए इस्ट मिन्स what भन्यो। ए यति घुमायो भने त्यही दिशामा त्यति नै घुमाइदिनुहोस् त अर्कालाई। कहाँबाट भन्दा पूर्वबाट, उसले पूर्व भने नि पूर्वबाट, जहाँबाट भन्छ त्यहीँबाट घुमाइदिनु। अब पूर्वबाट उत्तरबाट 90 भन्दा बढी 180 भन्दा कम घुमाएपछि साउथ इस्टमा आउँदो रहेछ। त्यसो भए पूर्वबाट पनि त्यति नै घुमाउँदा चाहिँ कहाँ पुग्छ त भन्दा पूर्वबाट त्यति नै घुमाउनुहोस् त, कहाँ आएर रोकियो भन्दा साउथ वेस्ट आइन्छ, साउथ वेस्ट। यो चाहिँ दक्षिण पश्चिम, पूर्व भनेको दक्षिण पश्चिम एउटै कुरा, साउथ वेस्ट यही कुरा हो। अनि 12 बज्दा घडी यही त हो नि, ए यो 12 बजेको, यो 3 बजेको, 12 बज्दा साउथ इस्ट आउँछ भने 3 बज्दा साउथ वेस्टमा। घडीको सुई भने पनि यही नै हो। यति बनाउने, त्यहाँ सबै त्यहीँ भइहाल्छ। 8वटै दिशा, एउटा दुईवटा तिनवटा चारवटा भइगयो, यसले 5, यसले 6, यसले 7, यसले 8 भइसकेको छ त्यहाँ। भनेपछि उत्तर भनेको दक्षिण पूर्व भए। तपाईँलाई यति घुमाउ उति घुमाउ भन्दैन मैले। नेपाल भनेको काठमाडौँ, जापान भनेको टोकियो, चीन भनेको बेजिङ भनेर मैले यति भन्नु, राजधानी भने होइन मैले, जापान टोकियो, चीन बेजिङ, नेपाल काठमाडौँ भन्नु। तपाईँलाई रुस भन्नु, तपाईँले मस्को भनिदिइहाल्नु। तपाईँलाई तिन चारवटा कुरा भन्ने बित्तिकै तपाईँले बुझिसक्नुभयो, ए यसले त राजधानी भनिरहेको छ है। हो, यहाँ पनि यति घुमाउ भन्दैन, एउटाको नियम अर्कोलाई यति गर्ने। अब तपाईँहरूले गर्नुहोस् त, म दिन्छु। गर्नुहोस् है। पूर्व भनेको उत्तर भए उत्तर भनेको कुन दिशा हो? ल भन्नुहोस्, उत्तर भनेको कुन दिशा हो?
पश्चिम
हो। अब तपाईँको 5 सेकेन्ड पनि लागेको छैन। बिएम राईको ठिक छ, अरू गर्नु त। ए सबैले एकदम अबिन सुरेन्द्र साहनी एकदम ठिक छ। अरू केही सम्झनै पर्दैन। ए बनाइहाल्नु न, यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। पश्चिम भनेको के अरे पूर्व भनेको उत्तर भए एन्टी क्लकवाइज 90 डिग्री। रुल के भयो? पूर्वबाट उत्तर भनेको एन्टी क्लकवाइज 90। त्यसो भए उत्तरबाट पनि त्यति नै घुमाउनु पर्यो। कहाँ आयो त भन्दा वेस्ट। सकिहाल्यो। यो जस्तोसुकै आवश्यक छैन, जतिसुकै लामो बनाए पनि त्यति एउटा रुल चाहिँ छ, अर्कामा त्यही रुल फाल्ने। अब यसैलाई के भनिदिन सक्छ? 3 बज्दा घन्टा सुईले उत्तर दिशा देखाउँछ भने 12 बज्दा घन्टा सुईले कुन दिशा देखाउँछ? 3:15 बज्दाको मिनट सुईले उत्तर दिशा देखाउँछ भने 12 बज्दाको घन्टा सुईले कुन दिशा देखाउँछ? कुरो एउटै हो। ए भनेपछि यसलाई जसरी पनि भनिदिन सक्छ, तर नियम चाहिँ दुईवटा होइन। घडी बनाएको गोलो बाँध्ने मात्रै हो, अरू केही गर्ने भएन। अब पाँचौँ ट्रिक, अब पाँचौँ ट्रिकमा एलआर कन्डिसन। एलआर कन्डिसनमा चाहिँ लेफ्ट राइट कन्डिसन, दायाँ र बायाँको कुराहरू हुन्छ यसमा। अब यसमा चाहिँ तपाईँको फर्स्ट टाइप, यसमा फर्स्ट टाइपमा के हुन्छ भने ए घरबाट 10 मिटर उत्तरतर्फ गएर दायाँ फर्की 10 मिटर गई अन्तमा हेर है बायाँतर्फ, अन्तमा बायाँतर्फ 14 मिटर जान्छ भने एकमा ए अहिले कुन दिशामा छ? ए अहिले सुरु स्थानबाट कुन दिशामा छ? अब यहाँ हेर्नुहोस् है, ए घरबाट 10 मिटर उत्तरतर्फ गई, दायाँतर्फ 10 मिटर गई, अन्तमा बायाँतर्फ 12 मिटर जान्छ भने ए अहिले कुन दिशामा छ? ए सुरु स्थानबाट कुन दिशामा छ? अब दायाँ बायाँको कुरा आउँदछ। यो ट्रिकमा के बुझ्ने भने यो कापी लिएर दायाँ बायाँ भनेर जिउ घुमाउने होइन, वान वेमा जाने। त्यो के हो भने दायाँ भन्यो, दाहिने भन्यो, राइट भनेको क्लकवाइज, घडीको सुईपट्टि, बायाँ देब्रे लेफ्ट भनेको एन्टी क्लकवाइज। अब तपाईँलाई दायाँ र बायाँ आएपछि त्यो सुई घडीको सुईपट्टि र उल्टो भएदेखि सिद्धियो। यता उता घुमाएर यता यल यता आर हुन्छ भनेर केही जानु परेन। तर जहिले पनि दायाँ बायाँ भन्दाखेरि सिधै 90 डिग्री हुन्छ। यसरी आएँ म, अब म दायाँ घुमेँ भन्ने बित्तिकै त ठ्याक्कै यसो गर्छु, अनि यसरी जाँदाखेरि 90 डिग्रीमा हुन्छ। भनेपछि हामीले के बुझ्नु पर्यो भने अब दायाँ दाहिने राइट भन्यो भने घडीको सुईपट्टि, घडीको सुई घुम्नेपट्टि, दायाँ बायाँ चाहिँ यो बायाँ देब्रे लेफ्ट भन्यो भने त्यसको उल्टो। अब म तपाईँलाई क्लियर गरौँ, यहाँ हेर्नुहोस् है, यहाँ दायाँ दाहिने राइट भन्ने बित्तिकै घडीको सुईपट्टि, ट्रिकै यति मात्रै भयो। अब तपाईँले केही सोध्नै पर्दैन, उसले भने टाइम छ आइसक्यो आइसक्छ। ए को घर यहाँ ठिक छ, ए घरबाट उत्तर हामीले फर्स्ट यहाँ सिकेको छ नि, उत्तर भने त सिधामा कति मिटर गयो भने 10 मिटर। अब दायाँ यो घडीको सुई हो, दायाँ भन्ने बित्तिकै यो घडीको सुई कता घुम्छ भन्दा यता घुम्छ, सिधा लाइन 90 डिग्रीमा। दायाँ भनेपछि यता गयो, 10 मिटर गयो। त्यसो भए अब दायाँ भने भए यो घडीको सुई यता घुम्थ्यो, क्लकवाइज हुन्थ्यो दायाँ भने भए। तर बायाँ भनेको छ, दायाँको उल्टो भनेपछि त माथितिर हुने, यो दायाँको उल्टो बायाँ त यता भयो, यो 14 मिटर। अहिले कुन दिशातिर जाँदैछ भन्दा पहिलो नम्बरमा यो बाटो त माथितिर जाँदैछ नि, हामीले फर्स्ट यहाँ सिकेको थियौँ नि, माथितिर भनेको उत्तर हो। धेरै साथीहरू त्यहाँ एकदम राम्रो नर्थ। अब दोस्रोमा चाहिँ सुरु स्थानबाट, सुरु स्थान चाहिँ कहाँ छ त? अब सुरु स्थान त यहाँ छ, सुरु स्थानबाट भन्दा चाहिँ नर्थ इस्ट हो। रिफरेन्स के छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। अहिले भन्दा चाहिँ यो लास्ट पोइन्टबाट कता गएको छ त्यो आन्सर हुन्छ।
अहिले कुन दिशातिर छ भन्दा चाहिँ गिभन यो लास्ट पोइन्टबाट कता लागेको छ, उता माथितिर लाग्यो, उत्तर भयो, अहिले उत्तर माथितिर। तर सुरु स्थान भने त यहाँबाट हो नि त, सुरु घर त यहाँ हो, उसको सुरु स्थान भने त यहाँ हो। त्यसो भए कुन दिशामा छ भन्दा योभन्दा यो माथि छ, उत्तर भइसक्यो, माथि मात्रै छ त, दाहिनेपट्टि पनि छ इस्ट, माथि हुनु नै उत्तर भइसक्यो, दाहिनेपट्टि भएपछि इस्ट। यसरी यो भयो। अब यसको सेकेन्ड प्याटर्न हेर्नु है। अब सेकेन्ड प्याटर्नमा चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दा ए घरबाट 10 मिटर पूर्व गई 50 पटक 10 मिटर नै दायाँ घुमी दायाँ गएर 21 पटक 10 मिटर नै बायाँ घुम्छ भने ए अहिले कुन दिशातर्फ जाँदैछ त? अब यहाँ हेर्नुहोस् है, अब 50 पटक, यो त एउटा दुईटा मात्रै दियो, 50 पटक दायाँ, 10 पटक बायाँ, 30 पटक दायाँ भन्दा 4-5 वटा दिए भने के गर्ने? अब यसमा तपाईँले के ट्रिक अप्नाउने भने दायाँलाई प्लस भन्ने, बायाँलाई माइनस भन्ने, एकदम इजी। तपाईँले 50 पटक दायाँ घुमाएर गइबस्ने एक मिनट, अर्को 21 पटक बायाँ, अझ दुईवटा मात्रै दिन्छ, यसमा 5-7 वटा दिन्छ। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने ए घरबाट 10 मिटर पूर्व गयो, यो घर 10 मिटर पूर्व गयो। अब 50 पटक दायाँ, दायाँलाई प्लस बायाँलाई माइनस, प्लस 50 माइनस 21, यो 50 पटक, यो 21 पटक, 10 मिटर त मिटरै भइगयो नि। अब भनेपछि 50 र 21 को अन्तर 29, के 29 त भन्दा 29 दायाँ मात्रै। अब 29 पटक दायाँ जानु पर्यो। अब 29 पटक दायाँ जाने हामीसँग समय त हुँदैन नि त। भनेपछि त्यसलाई 4ले भाग गरिदिने। 4ले भाग गरे किन त भन्दा जहाँको तहीँ हुन्छ, चार पटक दायाँ घुम्दाखेरि। तपाईँ कुनै पनि सेम दिशामा 4 पटक घुम्नुभयो भने जहाँको तहीँ आइपुग्नुहुन्छ। ए तपाईँ यहाँ घरबाट पूर्व जानुभयो, एकचोटि दायाँ घडीको सुईपट्टि, फेरि त्यहाँ घडीको सुईपट्टि दुईचोटि दायाँ, फेरि घडीको सुईपट्टि तिनचोटि दायाँ, फेरि घडीको सुईपट्टि चारचोटि दायाँ। तपाईँ यहाँबाट दायाँ हिँड्नु थालेपछि जहाँको त्यहाँ आइपुग्छ। भनेपछि 4ले भाग गर्ने, कसलाई? 29लाई। यो 29लाई 4ले भाग गर्दा 7 चौको 28, एक शेष आयो। यो दायाँ प्लस त दायाँ छ, त्यसो भए यो सबै नाटक भन्नु जति जम्मा तपाईँ एकपटक 10 मिटर दायाँ घुम्नुहोस् भनेर छ। भनेपछि तपाईँ पूर्व गएर, पूर्व त जानु पर्यो पहिला, अनि 1 मिटर एकपटक दायाँ भनेर छ, किनकि प्लस 50 र माइनस 21 गर्दा प्लस 29 आयो। 4 पटक घुम्दाखेरि जहाँको दायाँ हुँदो रहेछ, 4ले भाग गर्ने भयो। भनेपछि शेष कति आयो? निशेष आयो भन्दा त्यो पूर्वको पूर्व सिद्धो जे छ त्यही। बढीमा 3 शेषभन्दा बढी त आउँदैन। अब 4ले भाग गरेपछि भनेपछि एक शेष आयो चाहिँ एक भनेपछि एकपटक दायाँ आयो। कता जाँदैछ भन्दा दक्षिण जाँदैछ, आन्सर सकियो। धेरै पटक दायाँ धेरै पटक बायाँ भनेर आयो भने दायाँ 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 जोड्ने, बायाँ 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 पनि जोड्ने, किन माइनस हुन्छ। अब ठुलोबाट सानो घटाइदिने, कि माइनस आउँछ कि प्लस आउँछ। माइनस भने बायाँ, प्लस भने दायाँ। अब 4ले भाग गर्ने, 4ले चाहिँ किन भाग गर्दा रहेछौँ? 4 पटक घुम्दा जहाँको त्यहीँ आइपुग्छ, जहाँको त्यहीँ आइपुग्छ। अब त्यति भइसकेपछि जहाँको त्यहीँ आइपुग्छ 4 पटकमा, त्यस कारणले यो एक पटक भयो। अब तपाईँलाई यसैमा ल यो ए घरबाट 10 मिटर उत्तर गई, ल लेख्नुहोस् है, यहाँ 17 पटक दायाँ, हेर्नुहोस् है, 17 पटक दायाँ, 42 पटक बायाँ, कुन दिशातिर जाँदैछ भनेर गर्नुहोस् त। 17 पटक दायाँ, 42 पटक बायाँ। उत्तर गयो सुरु। सुरुमै उत्तर गएको छ है यहाँनिर। अब हेर्दै ए घरबाट उत्तर गयो, उत्तर भने त उत्तर लानै पर्यो। अब बल्ल दायाँ र बायाँ सुरु हुन्छ नि त यहाँबाट। भनेपछि 17 पटक दायाँ भनेपछि प्लस 17, 42 पटक बायाँ माइनस 42। अब यसको अन्तर कति भन्दा माइनस 25, कति 7ले के अरे 4ले, 4 छक्का 24, यहाँ पनि एकै आयो। एक के आयो भन्दा माइनस आयो, यहाँ माइनस छ। माइनस भन्नु यहाँ हेर्नु है, माइनस भन्नु चाहिँ के रहेछ त भन्दा माइनस भन्नु चाहिँ बायाँ। त्यसो भए एकपटक बायाँ, दायाँ भने भए घडीको सुईपट्टि, बायाँ भनेपछि वेस्ट। धेरै साथीहरूले त्यहाँ वेस्ट लेखिसक्नु भएको थियो। जतिसुकै लामो आओस्, जतिसुकै घुमाओस्, कुनै यसमा मतलब छैन। अब छैटौँ ट्रिकमा ल पाँचौँमा
सर अनि यो कोही यो लम्बाइ 10 मिटर र अर्को 20 मिटर त्यस्तो तरिकाले दिएको छ भने चाहिँ?
ए जति आयो त्यही एउटै सबै गर्ने यति मात्रै। त्यो 10 20 5 प्रत्येक 20 पटक फरक फरक आयो भने यति हुन्छ आइन्छ।
सर अनि सबै कन्डिसन्समा हामीले फुल्ली डिभाइड गर्ने है?
अँ सबैमा फोले, किनभने 4 पटक हुँदा जहाँको त्यहीँ आइपुग्छ कि, जति गरे पनि चाँडै। अब 6 3 यसमा चाहिँ डिरेक्सन विथ डिस्टेन्स, दूरी सहित दिशा। अहिले चाहिँ हामीले दिशा मात्रै धेरै कुराहरू दायाँ बायाँ कोडिङ सबै गर्यो। अब यसमा चाहिँ कसरी फास्ट गर्ने भन्ने कुरा भन्नु। ए घरबाट 3 मिटर पूर्व गई, ए घरबाट 3 मिटर पूर्व गई बायाँतर्फ 4 मिटर जान्छ भने ए अहिले घरबाट कति टाढा कुन दिशामा छ? अब दूरी सहित यसमा तपाईँलाई आउँछ, दूरी सहित भनेपछि यसलाई कसरी भएको, अब इक्जाममा कसरी गर्ने, यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई यो पछि न्युमेरिकल नै एकदम तपाईँले नझुकिनु होला, सबभन्दा कम्प्लिट कसरी इजी बनाउने भने। अब हामीले के बुझ्नु पर्यो भने, हामीले यसमा बुझ्नुपर्ने कुरा के हो भने दूरी पनि आउँदो रहेछ है, कति टाढा कुन दूरीमा छ भन्ने हुन्छ यसमा। अब यसमा तपाईँले के बुझ्नु पर्यो भने ए को घर यहाँ 3 मिटर पूर्व गयो, 3 मिटर पूर्व गयो, त्यसो भए दायाँ भने भए तलतिर हुन्थ्यो, बायाँ भनेपछि माथितिर हो, 4 मिटर बायाँ। त्यसो भए यता यहाँ अहिले छ नि छड्के आयो हो। जहिले पनि यो पाइथागोरस हुन्छ, एच पाइथागोरस थियरम अनुसार एच इक्वल टु जहिले पनि छड्के भुजा चाहिँ जहिले पनि एच हुन्छ, हाइपोटेन्युज हुन्छ। भनेपछि फर्मुला के भन्दा एच बराबर root under P square plus B square, H बराबर root under P square plus B square. यहाँ हेर्नुहोस् है, P square plus B square, P र बी जे राखे पनि हो, यो चाहिँ झुकिन भएन, यो चाहिँ छड्के भुजा नै हुन्छ। पी र बी त हामीले अब ट्रिगोनोमेट्री पढ्यो होइन, त्यो मतलबै छैन।
साइन कस टेन बढ्या भए पो पी र बीको फरक हुन्छ भन्नु। यहाँ पर्दैन, मतलब पी भनेको 4को स्क्वायर प्लस बी भनेको 3को स्क्वायर, 4 चौको 16, 3 3 9, 16 9ले 25, 25 भनेको 5 मिटर। अब 5 मिटर कुन दिशामा त भन्दा यो पोइन्टभन्दा यो माथि छ, नर्थ माथि मात्रै छ त, दाहिने हातपट्टि पनि छ नि, त्यसरी बस्छ नर्थ इस्ट 5 मिटर आन्सर भनेपछि यसरी भयो। अब जाँचमा 1 मिनट यो सबै लिएर बस्नु भ्याइँदैन, यो त बरु सहिलो रहेछ 3 र 4 होला। अब पचासौँ लाखौँवटालाई कसरी फास्ट गर्ने? अब यहाँ बुझ्नुहोस् है, 3 र 4 आयो, कसरी भएको रहेछ भन्दा P square plus B square, P square भनेको 4को स्क्वायर, बी स्क्वायर भनेको 3को स्क्वायर। अब 4 चौको 16, 3 3 9, 16 9ले 25, 25 भनेको 5 मिटर। पाइथागोरस छड्के आउने बित्तिकै लाउने हो। अब यसो गरेर लिएर लेखेर बस्न हामी भ्याउँदैनौँ, अरूले 3 र 4देखि पाइथागोरस लाएर बस्छन्, हामीले फ्याट्टै 5 लेख्छौँ। यसरी कम्तीमा लाखौँ लाख कसरी चाहिँ 4-5 वटाबाट कण्ठ पार्ने। अब म यहाँ ट्रिक दिन्छु, तपाईँले यहाँ लेख्नुहोस्। अब इक्जाममा चाहिँ हामीले कसरी यो ठुल्ठुलो क्विक यसलाई हिट गर्ने भने यहाँ हेर्नुहोस् है, तपाईँले लेख्नु पर्छ 4-5 वटा। एउटा 3को स्क्वायर प्लस 4को स्क्वायर बराबर 5को स्क्वायर एउटा। यसबाट 5वटा बुझ्दा तपाईँले कम्तीमा लाखौँवटा कण्ठ पार्नु पर्दैन, तर समय कसरी बच्छ भन्ने कुरा हेर्नुभयो। अर्को 5को स्क्वायर इक्वल टु 12 के अरे 13को स्क्वायर बराबर 13को स्क्वायर बराबर, अथवा यसरी दुईटै प्लस गर्नु, 5को स्क्वायर प्लस 12को स्क्वायर बराबर 13को स्क्वायर, 8को स्क्वायर प्लस 15को स्क्वायर बराबर 17को स्क्वायर, 24को स्क्वायर प्लस 7को स्क्वायर बराबर 25को स्क्वायर, 20को स्क्वायर प्लस 21को स्क्वायर बराबर 29को स्क्वायर। यो 5वटाबाट अब लाखौँ लाख एकैछिन आउनुहुन्छ। कसरी त भन्दा तपाईँले यो बुझिसकेपछि यति चाहिँ बुझ्नुभयो। के के बुझ्नु पर्यो? 3 4 देख्ने बित्तिकै फ्याट्टै 5। कसरी आएको त अहिले हामीले गरेर पनि पुष्टि भइसकेको छ। 3 र 4 आयो भने 5। अब अरूले पाइथागोरस लाएर बस्नु तपाईँ लाउनुहुन्न। 5 र 12 आयो भने 13, 5 र 12 आयो भने 13, यसरी भएको 5को स्क्वायर प्लस 12को स्क्वायर 13 स्क्वायर भएको। अनि 8 र 15 आयो भने 17। अब अरू यस एउटाबाट कति बन्छ अब हेर्नुहोस् त। यो तपाईँले जानेपछि 3 र 4को 5 जानेपछि लाखवटा जति यसरी तानिन्छ। किन भन्दा 3 दुना 6को स्क्वायर प्लस 4 दुना 8को स्क्वायर बराबर 5 दुना 10को स्क्वायर हुन्छ। यो जानेपछि यसलाई कण्ठ पारेर बस्नु पर्दैन। 6 दुना 12को स्क्वायर, 8 दुना 16को स्क्वायर, 10 दुना 20को स्क्वायर, 12 दुना 24को स्क्वायर, 16 दुना 32को स्क्वायर, 20 दुना 40को स्क्वायर, होइन 3 तिया 9को स्क्वायर, 4 तिया 12को स्क्वायर बराबर 5 तिया 15को स्क्वायर। ल अब एउटाबाट कति बन्दो रहेछ भन्नुहोस् त, कति त यो एकदम नै इन्फिनिटी नै हुन्छ कि एउटाबाट। तपाईँले बुझ्नु पऱ्यो कि यति मात्रै हो, यो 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 अरू सबै यसरी तानिन्छ। भनेपछि 24 दुना 48, 32 दुना 64, 40 दुना 80, एउटाबाट कति कति, यसबाट तिया तिया कति कति, चौको 5 6 7, अब 1 अरब खरबसम्म कति पुग्छ पुग्छ एउटैबाट। यसको पनि त्यसै गरी कि यो जानेछ, यो अरू घन्टा पार्नु पर्दैन, यति जाने पुग्यो। यति जानेपछि यसबाट कति आउँछ आउँछ, 5 दुना 10, 12 दुना 24, यसको 2 2, यता पनि 2 टाइम्स 26, 10 दुना 20, 24 दुना 48, 36 दुना के अरे 26 दुना 72, के अरे 52, 52। अब यसको 5 तिया 15, 12 तिया 36, 13 तिया 39। अब मलाई भन्नुहोस् कुनैको पनि तपाईँ जम्मा 5वटा बुझ्नुभयो, के के? 3 र 4 भनेको 5। त्यो बुझेपछि यो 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 यसबाट बढ्ने जति केही पनि बुझ्नु पर्दैन। त्यसरी कसरी तान्नु म अहिले ट्रिक दिन्छु।
यो भन्ने बित्तिकै तपाईँले यो 5 र 12 को 13 बुझ्नु पर्यो, अरू केही परेन। यसको अब 8 र 15 ले 17 तान्नु पर्यो, अरू केही कण्ठ पारेर बस्नु परेन। अब कसरी फास्ट गर्नुहुन्छ, जहाँ कसरी सोध्छ, अब म तपाईँलाई क्लियर पार्छु। यसबाट पनि त्यसै गरी बन्छ, यसबाट पनि बन्छ, यसबाट पनि बन्छ भनेपछि एउटैबाट लाखौँ लाख हुन्छ। यसबाट त्यसै गरी, यसबाट त्यसै गरी जति सोध्छ ती भित्रबाट आउने हुन्छ। अब भनेपछि अब हामीले कसरी गर्छौँ भने इक्जाममा कसरी दिन्छ भने हेर्नु है, ए घरबाट 27 मिटर उत्तर गएर 36 मिटर पूर्व गयो, कति टाढा कुन दिशामा छ भन्छ। अब नियम आउँछ, छोड्नु मन लाग्दैन, नियम त जाने हो नि, ए कति सजिलो पाइथागोरस साध्य लाग्यो भने। अब h is equal to root under p square plus b square गर्छौँ। पी स्क्वायर भनेको 27 को स्क्वायर प्लस बी स्क्वायर भनेको 36 को स्क्वायर। अब 27 को स्क्वायर कण्ठ छैन है, आपत आपत ए 27 इन्टु 27 लेखेर निकाल। अब 36 इन्टु 36 गरेर पनि यसो निकाल। अब त्यो जोड्दा कति स्क्वायरको पनि थाहा छैन, 27 स्क्वायर कण्ठ छैन, 36 स्क्वायर कण्ठ छैन, त्यो दुईटा स्क्वायर निकाल्दा बरु गुणन गरेर त निकालिएला, अब त्यो जोड्दा कतिको स्क्वायर हुन्छ कण्ठ छैन। अब हामीले इक्जाममा चाहिँ के गर्छौँ, जम्मा यति गर्ने, 27 र 36मा हाइएस्ट कमन लिन्छौँ, हाइएस्ट 9 कमन आयो, यसा यसा 9 कमन आयो, यहाँ 3 बाँकी, यहाँ 4 बाँकी, 3 र 4 हुने बित्तिकै के हो भन्दा 5, 9 पञ्चे 45 मिटर आइन्छ। अब तपाईँले यसको सूत्र राखेर यसको सूत्र राखेर जोडेर बस्नै पर्दैन। 27 र 36मा ठ्याक्क हान्ने बित्तिकै तपाईँको 9 कमन आयो, 9 कमन आउने बित्तिकै 3 र 4, तपाईँलाई 3 र 4को मैले 5वटा भनेको छु नि, 3 र 4 देख्ने बित्तिकै 5, 5 कसरी आएको त हामीले अहिले हिसाबै गरेर देख्यौँ, त्यो जुन 3 र 4को स्क्वायर गरेर हामीले निकाल्यौँ, तपाईँले पनि धेरै निकाल्नु भएको थियो। भनेपछि अब हामीले इक्जाममा चाहिँ यति फास्ट गर्छौँ, उसले सोधेको हुन्छ यति गर्छ कि गर्दैन भनेर, हामीले सधैँभरि यसो गरेर टोटल टाइम पनि वेस्ट, बिगार्ने सम्भावना पनि धेर। यसरी अब 27 र 36मा कमन 9 कमन आयो, 3 र 4 5, 9 पञ्चे 45। अब अरू तपाईँले गरेर बस्नु परेन, जतिसुकै ठुलो आयो पनि। यही भएर हो नि, तपाईँलाई यो भनेपछि तपाईँलाई आच्छा तरिकाले आउँछ है। यो 3 यो 4 हुने भए होइन 5 निकालिहाल्नु। अब यसलाई 9ले गुणा गरेर राखिदिए त हुन्छ, त्यसो भए यसलाई 9ले गुणा गरेर राखेर यसलाई पनि त 9ले नै गुणा गरिहाल्नु। जतिसुकै लामो आओस्, जतिसुकै ठुलो आओस्, तपाईँलाई यति इजी हुन्छ कि। अनि तपाईँले कण्ठ पारेर नि भन्नु, जब 5वटा कण्ठ पाऱ्यो भने ठ्याक्क 3 र 4 देख्ने बित्तिकै 5, 5 र 12 देख्ने बित्तिकै 13, 8 र 15 देख्ने बित्तिकै 17, 24 र 7 देख्ने बित्तिकै 25, 20 र 21 देख्ने बित्तिकै 29, त्यतिबाटै लाखौँ लाख तानिहाल्छ, त्यसले अरू कण्ठ पार्नु पर्दैन। अब म दिन्छु, गर्नुहोस् त। ल, ए घरबाट 60 मिटर उत्तर गएर 80 मिटर पूर्व गयो, कति टाढा? एउटा मान्छे 32 मिटर दक्षिण झरेर 60 मिटर पूर्व गयो, कति टाढा छ? दोस्रो, तेस्रोमा 15 मिटर पूर्व गएर 36 मिटर गयो भने कति मिटर भयो? यो तिनवटा गर्नु त। तपाईँले अब अहिले मैले सिकाएको तरिकाले गर्नु त। यो 1, यो 2, यो 3। यो मेरो ब्याट्री सकिनलाई चाहिँ यहाँ स्विच अफ होला भने त। अब तपाईँले यो आओस् यो आओस् यो आओस् मतलबै भएन। तर जहिले पनि कमन एरिया चाहिँ हाइएस्ट है, सबभन्दा ठुलो कमन एसिया। यो ब्याट्री सकिएर अफ हो भने हामीले भोलि गर्छौँ है यहाँ, तर यो त गर्दा त ब्याट्री सकिँदैन होला, सक्यो भने चाहिँ। अब यहाँ हेर्नुहोस् त, ए म तपाईँलाई गरिदिन्छु, छिटो पनि हुन्छ। 60 र 80मा कमन कति आयो? 60 र 80मा कमन 20 आयो। 3 र 4, 3 र 4 भन्ने बित्तिकै 5, 20 25 100, एन्सर 100 मिटर सिद्धियो। अब यसमा कति कमन आउँछ भन्नुहोस् त? यसमा कमन कति आउँछ? 15 र 36मा कमन कति आउँछ भन्दा 3 कमन आयो हाइएस्ट। 5 र 12, 5 र 12 भन्नु 13 हो। पाइथागोरस अहिले मैले लेखाएको छु दोस्रोमा, 5 को स्क्वायर प्लस 12 को स्क्वायर बराबर 13 को स्क्वायर लेखाएको थिएँ मैले। 13 त्यहाँ कति भन्दा 39। तपाईँले यसको 225, यसको 1034 लेखेर बस्नै पर्छ। अब 32 र 60 को गर्नुहोस्, यो 39 भयो, यो 100 भयो, यो कति हुन्छ? ए पुकारले गरिसक्नु 68। भविन पाण्डेको एकदम ठिक। अब तपाईँ जतिसुकै ठुलो आयो त्यो कसले कण्ठ पारेर बस्छ, एकचोटि हेर्ने बित्तिकै हिट गरिदिने। 32 र 60, 32 र 60मा सबभन्दा हाइएस्ट कमन कति आयो भन्दा 4, 8 र 15, 8 र 15 भनेको 17, 17 चौको 68। अब तपाईँले यति सजिलो गर्नु छोडेर ए H equal to root under P square plus B square गरेर पी स्क्वायर भनेको 32 को स्क्वायर प्लस 60 को स्क्वायर, अब 32 32 60 60 जोडेर अनि त्यो फेरि त्यो कतिको स्क्वायर हुन्छ अर्को पनि थाहा पाउनु पऱ्यो नि त। फेरि त्यो अर्को पनि कण्ठ हुँदैन थियो, त्यो दुइटा जोड्दाखेरि। अब हामी चाहिँ यति गर्छौँ, तपाईँको एकदम मिस्टेक पनि हुँदैन, अर्को समय पनि बचत हुन्छ, उसले सोधे हुन्छ आइक्यूमा यसरी। अब हामीलाई बजारका बुकहरूमा अथवा कसैले यो ट्रिक यसरी दिँदैन। तपाईँले के बुझ्नु पऱ्यो भने अब तपाईँले जतिसुकै ठुलो आयो तपाईँलाई के मतलब हुन्छ, ठ्याक्कै हाइएस्ट कमन लिनुहुन्छ, तपाईँलाई अहिले 5वटा भनेमा देखा परिहाल्छ, त्यो चाहिँ सम्झिनु पऱ्यो। 3 र 4 को 5, 5 र 12 को 13, 8 र 15 को 17, यसरी तपाईँले त्यो चाहिँ बिर्सनु भएन। भनेपछि हामीलाई यसरी यो छवटा ट्रिकबाट तपाईँलाई अब क्वेसन जसरी सुकै सोधोस्, दूरी दिएर सोधोस्, दायाँ बायाँ भनेर आओस्, क्लकवाइज एन्टी क्लकवाइज भनेर आओस्, अब यो नझुकिनुहोस्। यसमा केही कुनै ट्रिक कन्फ्युज छ अथवा केही कन्फ्युज छ भने मलाई भन्नुहोस्, जहिले सोद्धा नि हुन्छ होइन, तर तपाईँले लजिक चाहिँ क्लियर बुझ्नु पऱ्यो। यो छैटौँ ट्रिक पनि एकदम इम्पोर्टेन्ट छ। दूरीमा आउँछ, तपाईँको टाइम डुबाउँदै यसले हुन्छ फेरि। अनि फेरि हाम्रो समस्या के हुन्छ भने नियम पनि थाहा छ, गर्ने तरिका पनि थाहा छ भने हामीले छोड्नैमा गाह्रो होइन। पाइथागोरस लाग्छ थाहा छ, P square plus B square हुन्छ नि थाहा छ, अनि त्यो स्क्वायर कण्ठ हुँदैन है। हेर्नुहोस् अब के गर्नु थाल्यो, समय उतापट्टि गइ नै सक्छ। हुन चाहिँ त्यो एकदम इजी हुन्छ, हामीले त्यसरी लाग्दै लाग्दैन। त्यो तरिकाले तपाईँले सोध्नुपर्ने कुरा। बरु यहाँ त ढिलै भयो नि गर्ला हेर्नुहोस्, सबभन्दा डुबाउनु त अहिले नम्बरमा, पछि हामीले पछि पढ्दा नि थाहा हुन्छ। अब मेट्रिक्सतिर यसरी राखिदिन्छ हो, त्यसले तपाईँको बुझेन भने डुबाइदिइहाल्छ। 3 4 5, 5 12 13, अब यहाँ 15 वाट, अनि तपाईँको यहाँ 17 हुन्छ। बरु पाइथागोरसमा त बरु त्यो योभन्दा उपाय हुँदैन, ढिलै गर्ला, 5 मिनट 10 मिनट लागेर गर्ला। यसरी मेट्रिक्समा दिन थालेपछि त र त्यो नम्बरतिर जान थालेपछि त त्यसले मरिकाटी पनि पत्ता लगाउँदैन। मेट्रिक्समा कसरी पत्ता लगाउने? 3 को स्क्वायर प्लस 4 को स्क्वायर बराबर 5 को स्क्वायर भइरहेको हुन्छ सबैमा। त्यो हामीले सोचेकै हुँदैन कि मेट्रिक्सतिर हजारवटा नियम हुन्छ मेट्रिक्समा। त्यस कारणले यो सिकेको ट्रिकहरू त्यहाँतिर धेरै एप्लाई हुन थाल्छ पछि। भनेपछि यो तपाईँले जान्नु पऱ्यो। यसमा केही झुकिएको छ भने भन्नुहोस्, कुनैमा कन्फ्युज छ। अब हामीले हेर्नु त फर्स्ट ट्रिकमा यो तपाईँको ब्याट्री सकिनलाई चाहिँ यो स्विच अफ हुन पनि सक्छ है। फेरि यसले म भन्दा भन्दै तपाईँहरूले फेरि सर कहाँ गयो भन्नु भएन, भोलि गयो भन्नु त्यो त केही भएन। पहिलो ट्रिकमा न्युज, अब आफ्नो बडीलाई सम्झिने, जहाँ हेर्दा पनि कहिले बिर्सिन्छ, टाउको उत्तर, खुट्टा दक्षिण, दाहिने पूर्व, देउरी पश्चिम। अब यसरी हात तन्काइदिने, माथि गयो कता, माथितिर जाने बित्तिकै उत्तर भयो। अनि माथि कुन हात तन्काएको छ, दाहिने, नर्थ इस्ट। आफ्नो बडीले पनि तपाईँलाई फर्स्ट ट्रिक दिइहाल्छ न्युज। सेकेन्ड ट्रिकमा सर्कुलरमा दुईवटा दिशा, के के, क्लकवाइज, एन्टी क्लकवाइज। अब यसरी सोध्छ सेकेन्ड ट्रिकमा, left to right clock, right to left anti clock. Third ट्रिकमा के, धेरैवटा क्लकवाइज, धेरैवटा एन्टी क्लकवाइज। क्लकवाइज यति जोड्ने, एन्टी क्लकवाइज पनि जोड्ने, ठुलोबाट सानो घटाइदिने, एउटा मात्रै मान आउँछ त्यसलाई घुमाइदिने। फोर्थ ट्रिकमा डिरेक्सन कोडिङ, नर्थ भनेको साउथ भए साउथ भनेको के त, ठ्याक्कै 180मा घुमायो, 180मा घुमाइदिने। पाँचौँमा दायाँ र बायाँ, यति पटक दायाँ र यति पटक बायाँ भन्ने त्यसमा आउँदो रहेछ।
छ हो हैन? हेलो
हेलो हेलो।
सरको ब्याट्री सिधै जस्तो छ।
हजुर।
के छ, पढाइ बुझेको छ नि?
हजुर, एकदम राम्रो बुझेको सर।
राम्रो बुझेको छ है। पर्सि टेस्ट हुन्छ नि स्याटरडे, टेस्टको लागि तयारी गर्ने।
कति बजे हुन्थ्यो होला सर?
त्यही दिउँसोतिर हुन्छ।
ए हुन्छ सर।
ल, एउटा अर्को नोटिस छ कि अब यो हामी कुमार सरको मात्रै छुट्टै हुन्छ क्लास होइन, यो आइक्यू अनलिमिटेड हो, इक्जाम भएसम्मलाई पढ्ने हो। त्यो हुनाले स्याटरडेसम्ममा चाहिँ एकमुष्ट है, ढिला नगर्ने। स्याटरडे भन्दा सन्डे पनि हुन्न, चाहे दुईजना होस् चाहे एकजना होस् चाहे जतिसुकै होस्, स्याटरडे होइन 12 बजीभित्रमा 2500 रुपियाँ हालिदिइसकेका हुनुपर्छ। अनि त्यसपछि चाहिँ क्लासहरू रेगुलर लिन पाउँछ, यसरी अरू आउन पाउँदैन है। कुमार सरको क्लास लिने हो भने 2500 आइक्यूको मात्रै ई सेवाको राजेन्द्र केसी 9841637021 मा राखिदिइसक्ने है। अनि सन्डेदेखि क्लास लिन पाउँछ, अदरवाइज not possible. अब है 9841
सर फेरि भन्नु त आइडी अनि
63
63
70
70
21
21।
यसैमा भाइबर नम्बरमा चाहिँ फोटो खिचेर अनि त्यसको ऊ चाहिँ स्लिप चाहिँ रिसिप्ट चाहिँ पठाइदिने।
सर अनि स्याटरडे नै क्लास हो र?
स्याटरडे चाहिँ टेस्ट हुन्छ नरेश सर।
ए हुन्छ।
है। ल, आज सरको ऊ बिग्रे जस्तो छ, अब हामी अन्त्य गरौँ भोलि यही टाइममा।
सर नमस्कार।
ए सर आउनुभयो, भरत सर।
सर नमस्कार।
हजुर
हजुर सर, यो हाम्रो आइक्यू क्लास कहिलेसम्म हुन्छ सर?
आइक्यू तपाईँको इक्जाम, आइक्यू इक्जाम जुन लोकसेवाले गर्छ नि, भोलि हो भनेदेखि आजसम्म हुन्छ।
हाम्रो चाहिँ अब इन्सपेक्टर कोर्स हो कि सर?
हो, इन्सपेक्टरकै इक्जामसम्मै हुन्छ।
हेलो
इक्जामसम्म कहिलेसम्म हुन्छ सर?
सर आइसक्नुभयो? ओके
सर, यो काटियो। अनि अब उहाँहरूको यो भोलि अब यो सकियो, भोलि हामीले यसको त्यो अर्को सूर्यास्त हुँदा र सूर्योदय हुँदा भन्ने म गराएर बोर्डमा, अनि यो अर्को मैले ल्यापटपमा जोडेँ, यहाँ बोर्डमा त्यो देखाउनु मिल्थ्यो, अर्कोमा ब्याट्री सकिएछ, म भोलि त्यसलाई अलिक बढी ब्याट्री चार्ज गरेर अनि उहाँहरूलाई गराउँछु।
हजुर।
र उहाँहरूको त्यो सबै इक्जाम समय हुन्छ। पर्सि शनिबार चाहिँ हामीले पर्फेक्ट एउटा सेटमा इक्जाम गर्छौँ, त्यो चाहिँ पुरै इक्जाम मोडलमै हुन्छ।
तपाईँहरूको त्यो इक्जामकै पुरै त्यो प्रत्येक टपिकबाट तपाईँलाई अहिले न्यू मोडलमा जसरी क्वेसन आउँछ त्यसरी क्वेसन आउँछ। प्रत्येक हप्ता शनिबार शनिबार हामीले पर्फेक्ट इक्जामको सेटमा गराउँछौँ। त्यो क्वेसन तपाईँहरूसँग हुन्छ। तपाईँहरूले कतिवटा आयो त्यो सेटबाट, कतिवटा आयो, कतिवटा त्यो रुलको आयो भन्न, कतिवटा क्वेसन पनि पर्ला, तर कति चाहिँ रुल पर्छ धेरै चाहिँ, त्यसरी हामी गर्छौँ।
2 दिन भयो।
र हामी सबै नै यो कम्प्लिट एकदम डेप्थ लेभलमा जान्छौँ र त्यहाँभन्दा बाहिर नआउने गरी सिकाउँछौँ। तपाईँले पछि थाहा भइहाल्छ नि, त्यो एकदम डेप्थ लेभलमै पढ्छौँ हामीले।
सर अनि स्याटरडेको टेस्टमा चाहिँ आज यो 2-3 दिन पढाएको मात्र हो कि अरू पनि हो?
कहाँ हुन्छ त्यो त पुरै 100% पर्फेक्ट, त्यो त इक्जाम हो,
ए
इक्जाम हो। त्यो प्रत्येक टपिकमा इक्जाममा जसरी क्वेसन आउँछ त्यसै गरी तपाईँको यो हप्ता शनिबार, अर्को हप्ता शनिबार, अर्को हप्ता शनिबार, प्रत्येक शनिबार हामी त्यसरी प्र्याक्टिस गर्छौँ। त्यो क्वेसन तपाईँले राख्नुहुन्छ, तपाईँले घरमा ती क्वेसनलाई धेरै पटक तपाईँले रिभ्यू गर्नुहुन्छ। अनि इक्जाममा जाँदाखेरि हामीले क्लासमा गराएको ट्रिक अनि त्यो इक्जाममा गराएको ट्रिकभन्दा बाहिरबाट आयो भने अनि तपाईँहरूले मलाई वाट भनेर भन्न पाउनुहुन्छ। कुरो त्यही। यो दुईवटा दिन पढाएको मात्रै त कहाँ हुन्छ त्यसरी, त्यो त अब पुरै आउँछ क्वेसन, किनभने हामी त इक्जामको लागि अन्तिम तयारीमा छौँ नि त। हामीले त सुरु सुरुबाटै गरे भए पो अब बिस्तारै गर्ने भन्ने हुन्छ। अब हामी त एकदम पर्फेक्टली अब त त्यो त फाइनल तयारीमा छौँ। त्यस कारणले शनिबार शनिबार हुने इक्जाम चाहिँ त्यो इक्जामको एउटा सेट हो भनेर बुझ्नु न। अब जस्तो हामीले त्यो क्वेसन चाहिँ इक्जामको एउटा सेट हो, त्यो इक्जामको एउटा सेट अनुसार हामीले गर्न सक्यौँ कि सकेनौँ भन्ने हो कि। अनि त्यो फिडब्याक हुन्छ त्यही दिन, फेरि शनिबार क्लास हुँदैन, इक्जाम र फिडब्याक मात्रै, अरू दिन क्लास हुन्छ।
सर अरू सब्जेक्टको पनि कहिलेबाट हुन्छ त्यो पढाइ?
अब ए सन्डेबाट हुन्छ, इभिनिङमा हुन्छ।
त्यो त अब उहाँ सरले भन्नुहुन्छ त्यो त। तर अब आइक्यू चाहिँ हाम्रो अब त्यो पर्फेक्टली एकदम डेप्थ लेभलमा जान्छ। र के चाहिँ हो भने अहिले यहाँ तपाईँ जो भर्ना हुनुहुन्छ उहाँहरूले चाहिँ जसरी पनि राम्रो गर्ने गरी नै गराउने हो। अब कतिजना पढ्नुहुन्छ स्वभाव होइन, जतिजना पढ्नुहुन्छ उहाँहरूको राम्रो हुन्छ, यति कुरा। हामी कम मान्छे भए अथवा बढी भए भन्ने हिसाबले नेग्लिजेन्ट नगरेर पढे मान्छेहरूलाई चाहिँ पास गराउने गरी पढाउँछ, यति। ल सबैलाई नमस्कार, अब भोलि त्यसै बेला भेट हुन्छ हाम्रो।
हस् हजुर, हस्, have good time हजुर।
हस्।
सर हेलो सर, म अघि कुरा गर्दै थिएँ बिचैमा सर आउनुभयो, त्यो भए हुनाले।
हजुर ल भन्नुहोस् न भाइ।
हाम्रो कहिलेदेखि हो सर क्लास स्टार्ट भएको?
आज सेकेन्ड डे हो राजा, होइन?
सेकेन्ड। हजुर सर।
ए के अरे भीम भाइ, टुडे सेकेन्ड डे होइन?
हजुर हजुर, सेकेन्ड डे नै हो सर, सेकेन्ड डे हो।
आज सेकेन्ड डे हो हजुर।
हजुर।
यो हिजो जुन छुट्या छ हिजोको कोर्स चाहिँ तपाईँहरू जो आज नयाँ आउनु भएको छ तपाईँहरूलाई चाहिँ रिभिजन गर्न लगाइदिन्छु म। अब धेरै त सकिन्न होइन, 5 दिनसम्मको रिभिजन गरिदिन्छु।
हजुर सर, हजुर सर, हजुर। अनि सर हाम्रो यो अब कन्टिन्यू हो सर?
सन्डेबाट हामी सिकाउनु गर्छौँ। साथीभाइ कोही छ भनेदेखि भन्नुहोस् होइन। स्याटरडे फी पेमेन्ट गरेर सन्डेदेखि चाहिँ क्लोज हुन्छ नि फेरि, यो इन्ट्री पनि हुन्न, लाइभ पनि हुन्न, केही पनि हुन्न। क्लोजमा जतिजना हुन्छ, 5जना, 2जना, 3जना, 50जना जति भए पनि क्लोज भएर जान्छ, रि गर्दैन हामी।
ए अनि सर हामीले चाहिँ यो फी तिर्नलाई कसरी गर्ने एकचोटि त्यो पनि भन्नु पर्ला सर।
अहिलेलाई चाहिँ ई सेवाको मार्फत 9841637021 मा पठाइदिनु। यो चाहिँ मेरो व्यक्तिगतै हो अहिले, किनभने अफिसको हाम्रो नम्बर बन्दै छ, त्यसले गर्दाखेरि अब मैले मेरै उसमा गरेर यो चाहिँ फेरि पैसा हामीले अफिसले राख्ने पनि होइन, जति छ हेड काउन्ट गरेर सरले लिनुहुन्छ, 25 इच हेड 2500, त्यही नै एग्रिमेन्ट भएको। यो हामीले पैसा कमाउनलाई गरे पनि होइन, सर्भिस मोटिभबाट गरेको प्रोग्राम हो।
9841637021 भन्नुभयो है सर।
हो।
यसमा चाहिँ यही नम्बरमा चाहिँ ई सेवाबाट हामीले सेन्ड मनी गरिदिने होइन सर?
यसमा चाहिँ 2500 रुपियाँ ल्याएर अनि 500 रुपियाँ आफूले राखेर अरू बाँकी सरलाई देला भन्ने होइन, यो टोटल सरकोमा जान्छ है। टाउको गनेर अनि कतिजना छ त्यही किसिमले सरले पेमेन्ट लिनुहुन्छ, त्यो भएर पनि अप्ठ्यारो छ। अनि अरू होइन अब क्लोज गरेर जान्छ, क्लोज क्याम्प गरेर।
ए हजुर के भन्नु
तपाईँ सर्भिस हो भनेदेखि इन सर्भिसलाई चाहिँ पछि
सर यो अनि
भन्नुहोस्।
सर इन सर्भिस के भन्दा हुन्छ?
सर आइक्यू मात्र हो र?
होइन, यो आइक्यूको मात्रै 2500 हो होइन। सन्डे इभिनिङदेखि फेरि तपाईँको के हुन्छ, सेवाको योगपाल सरले चाहिँ सेवा तपाईँहरूको सेवा पढाउँदै हुनुहुन्छ है।
त्यसको चाहिँ कोर्स लाग्छ।
त्यसको छुट्टै पेमेन्ट हो सर?
यो 2500 चाहिँ आइक्यूको मात्रै हो। त्यो तपाईँहरूलाई पास गराउने गरेर राम्रो मार्क्स ल्याउने गरेर आइक्यू भोलि हो भने आजसम्म पढाउने गरेर जाँदै हुनुहुन्छ सरले।
सर, सबै सब्जेक्टको एकैचोटि प्याकेज तरिकाले तिर्नु मिल्दैन?
होइन, त्यो मिल्दैन। यो आइक्यूको छुट्टै उहाँले छुट्टै लिँदै हुनुहुन्छ, त्यो भएर आइक्यूको छुट्टै दिनुहोस्, अनि त्यसपछि प्याकेजको अरू सब्जेक्टको नेक्स्ट इन्स्टलमेन्टमा सबै एकमुष्ट दिन मिल्छ।
सर, त्यो स्क्रिनसट गरेर चाहिँ यही हाम्रो डिफेन्स करियरको उसमा मेसेन्जरमा हालिदिए पनि हुन्छ होला नि सर?
होइन, त्यहाँ पुकारले म्यासेन्जर पनि बनाएको छ, भाइबरमा मेरो यही नम्बरमा भाइबरमा म्यासेज गरिदिने तपाईँहरूको, अथवा यही नम्बरमा म्यासेज गरिदिने आफ्नो नाम नम्बरसहित मैले यति पे गरेँ भनेर
ए भाइबरमा सर, ए हुन्छ सर, हुन्छ हुन्छ।
है, नामसहित। ओके,
ए हुन्छ सर, हुन्छ। भोलिदेखि यही टाइममा हो सर क्लास?
भोलि हरेक 7 बजी, बिहान 7 बजीदेखि 8 बजी रेगुलर हुन्छ।
हजुर
अब टेस्ट स्याटरडेको लागि चाहिँ अब त्यो टेस्टहरू टाइप गरेर अनि टेस्ट गराउँदाखेरि कति लाग्छ, अब त्यो टाइप गर्न आइक्यूको क्वेसन अलिकति टाइम लाग्छ कि, त्यसले गर्दा टेस्ट चाहिँ भोलि नै दिन्छु त्यसको।
हजुर सर। ए हुन त केही जानकारी भयो भने चाहिँ मेसेज पनि हुन्छ होला सर, अनि त्यसमा त्यो पेजमा पनि आउँछ होला नि सर।
पेजबाटै अहिले फलो ग्रुप बनाइरहेछ, भाइबर ग्रुप र फेसबुक मेसेन्जर ग्रुप बनाएको छ हाम्रो पुकार भाइ यहाँ माथि छ, उसले कन्सल्ट गर्दा पनि हुन्छ।
हजुर।
पुकार खै एड गरेको छैन त्यो मेसेन्जरमा?
ए
सर, नम्बर भएकोहरू सबै गरेको थिएँ सर, नम्बर एकचोटि पठाइदिनु न सर।
सर, म हिजो भाइबर ग्रुपमा एड थिएँ, आज
बनाएको कि मेसेन्जर?
सर, भाइबरमा सर, नम्बर एकचोटि पठाइदिनु।
छैन नि।
ए भाइबर है, तिमी मेसेन्जरै गर्नुपर्छ होला। त्यो हाम्रो अर्को भाइ आएन, मुकेश बिरामी पऱ्यो कि?
हजुर सर, आज आएछ छैन सर।
हजुर, भाइबर मेसेन्जर दुइटै गर न, त्यहाँ उसँग कोअर्डिनेट गरेर है त।
हस् सर।
ल, अनि मलाई याद गर, अनि म कुरा गर्छु। ल साथी, अरू केही क्वेरी छ भने भन्नुहोस्।
के कुरो
भरत कहाँबाट हो?
सर? म यहीँ के अरे नेपालगञ्जबाट सर।
ए ओके ओके, राम्रो चान्स हो नि यस्तो त होइन, बाहिर अहिले यो अनलाइनले जुटाइदिएको बाहिरको मान्छेहरूलाई सजिलो हो। काठमाडौँ उपत्यका चाहिँ फिजिकल्ली पढ्ने चलन थियो, बाहिरकोलाई सजिलो बनाइदियो।
हजुर हो सर, हो।
तपाईँहरू जस्तै आर्मीको पनि स्टाफ कलेजको मेजरहरू छ, भोलि बेलुकीदेखि पढ्दैछ, उनीहरूको पनि नेपालगञ्ज सुदूरपश्चिमको थुप्रो छ, उनीहरू बिचरा यति खुसी भएको छ कि अब होइन, खाइसकेपछि को च्यालेन्ज हुन्छ नि तपाईँहरूको प्रिस्याटहरू जस्तै।
हजुर सर, हजुर। हजुर सर, हजुर।
ल
हस् हस्, thank you sir.
Good day है त। साथीभाइ छ भने म्यासेज कन्भे गरिदिनु, किनभने सबै लाभ ल्याउँ भन्ने हिसाब हो।
हस्। ए हुन्छ सर, हुन्छ।
ल,
हस् सर, हस् हस्, thank you
यसमा चाहिँ सङ्ख्याले म्याटर गर्दैन, दुईजना भए पनि 50जना भए एउटै हो है पुकार।
कन्टिन्यू त हुन्छ नि
हस् sir.
Feel free, thank you.
sir. Sir continue त कन्टिन्यू, रेगुलर कन्टिन्यू हुन्छ होला नि सर?
ए कन्टिन्यू हुन्छ तपाईँ यार, त्यस्तो टेन्सन नलिनु न राजा, सबै तपाईँहरूलाई राम्रो मार्क्स ल्याएर पास गर्नु गरेर गरिदिनुहुन्छ सरले। सर चाहिँ हुनुहुन्छ कुमार सर होइन,
ए हुन्छ सर, हुन्छ। हस् सर, हस्।
अनि त्यहाँबाट हाम्रो एउटा रिलेसनको कारणले ल सेवा गर्नु पर्यो, यस्तो अपर्च्युनिटी छ, बच्चाहरू अब होइन राम्रो रिसोर्स पर्सन नपाएर भड्किरहेछन्, ल गरिदिनु पर्यो भनेपछि सर आएर गरिदिनु भएको। आइक्यूमा फर्स्ट इन्स्ट्रक्टर चाहिँ म हो, बुझ्दैन कि राजेन्द्र केसी भन्ने बुकहरू पढायो होला तपाईँले, क्याडेट दर्पण
हस् छ सर, छ, हो सर, हो।
होइन। सुरुमा यसरी क्लासमा गएर होइन आर्मी पुलिसहरूलाई क्लास लिने मान्छे म हो भनेदेखि सबैभन्दा ब्रिलियन्ट, मेरो चाहिँ बिचमा ग्याप भयो, पढ्न गयो यताउता, अनि पछि चाहिँ कुमार सर चाहिँ पछि आएर टप लेभलको इन्स्ट्रक्टर, नेपालको अहिले टप होइन नम्बर 1 चाहिँ उहाँ हो, प्र्याक्टिसमा आएको, पढाउन ट्यालेन्ट होइन, सबै कुराले राम्रो चाहिँ
हो सर, हो। हो सर। हस् सर, हजुर।
त्यस्तो हो। त्यो भएर यो टेक्निक राम्रो राम्रो दिनुहुन्छ कि सरले। अहिले पनि हेऱ्यौ नि तिमीहरूले होइन, अहिले बजारमा नभएको टेक्निकहरू उहाँले दिइरहनु भएको छ होइन, अलिकति राम्रो तरिकाले, अनि टु the point पढाउनुहुन्छ होइन।
हजुर हजुर।
त्यो लोकसेवामा पनि लोकसेवामा नाम निकालेको राम्रो होइन, सहसचिवको मान्छे, त्यो रिसोर्स लाइब्रेरीमा भएको बुकहरू मेटेरियलहरू कहाँबाट होइन क्वेसनहरू बनाउँछ भन्ने ती कुराहरू, गाँठा कुराहरू, सेक्रेटहरू उहाँसँग थाहा छ कि।
हस् सर। हजुर।
त्यो भएर उहाँले जुन अब मोडल क्वेसनहरू र फिडब्याक क्लास हुन्छ त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ। अनि टप टु बोटम अहिलेको न्यू सिलेबस अनुसार सबैलाई समेटेर जानुहुन्छ, तपाईँहरूको कन्फ्युजन क्लियर नभएसम्म लिनुहुन्छ फुल फेजको।
हजुर सर। हजुर सर।
यो चाहिँ गोल्डन टाइम नै हो तपाईँहरूको लागि, अपर्च्युनिटी राम्रो।
हजुर हजुर।
Thank you so much.
हस् sir, thank you sir.
ल, wish you have good time.
Sir, excuse sir, त्यो रेकर्डिङ आजको र हिजोको पठाइदिनुहोस् न ग्रुपमा।
हजुर, यस। ए नानी, यो चाहिँ फेसबुक पेज डिक्यानको डिफेन्स करियर एकाडेमी नेपाल भन्ने फेसबुक पेजमा हिजोको छ है।
आज डिफेन्स ओपन स्कुल भन्ने युट्युबमा फुल फेज छ, सबै कम्प्लिट छ।
हजुर।
अब पर्सिदेखि चाहिँ हुन्न फेरि है, आइतबारदेखि चाहिँ हामीले बन्द गर्छौँ नि, पाउन्न।
युट्युब कुन युट्युबमा अरे सर?
डिफेन्स ओपन स्कुल भनेर युट्युबमा हेर्नु त, SC defence open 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 SCHOL स्कुलमा चाहिँ फुल कम्प्लिट छ।
Defence open.
यो मात्र नभएर अरू थुप्रो कुराहरू त्यहाँ पाउँछ। अहिलेको पनि फुल त्यसैमा छ।
डिफेन्स ओपन स्कुल भन्ने युट्युब च्यानल हो सर?
हो।
ए हुन्छ सर।
है त,
सर मलाई भाइबर मेसेन्जर ग्रुपमा एड गर्नु न।
मलाई गरेछ, हलो गरेछ।
हजुर।
पुकार भन्ने भाइ छ यहाँ, पुकार भन्ने तपाईँहरूको साथी छ, उहाँले गरिरहनु भएको छ। पुकार नम्बर बाबु दाइको।
सर गरिरहेको छु सर।
हिजो मलाई भाइबर ग्रुपमा एड गर्नुभएको थियो, आज फेरि छैन म त्यहाँ, कसरी भयो?
पुकार तिमी कोअर्डिनेट गर त अजय सरसँग यहाँ नम्बर।
हजुर सर, तपाईँको त नम्बर छ भन्छ नि, 9824166690 होइन सर?
हजुर।
सर यो त नम्बर छ भनेर भनेछ सर।
छ, म त देखेको छैन त फेरि अनि त्यहाँ।
अलरेडी पार्टिसिपेन्ट भन्छ सर।
स्याटरडे भनेर सन्डे पनि हुन चाहे दुईजना होस् चाहे एकजना होस्, चाहे जतिसुकै। हजुर हजुर विजय सर केही छ?
हजुर, मलाई पनि त्यो ग्रुपमा एड गर्नुहोस् न।